Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner.
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
हाम्री बहिनी भूमिकाले यिनलाई पहिला दिएको दुःखको बदला लिनका लागि यिनले नै हाम्री बहिनीको बलात्कार गराएकी रहेछ।
यो के नचाहिँदो कुरा गर्दैछ र त? कहिले भाउजूले भूमिकाको बदनाम गरी भनेर आरोप लाउँछस्। ल त ठिक छ, मान्छेहरू बटुले लिएर आइज, सत्य कुरा के हो पत्ता लगाउँ भन्दाखेरि अहिले उल्टी आएर चाहिँ भाउजूको घाँटी निचेर मार्न खोज्छस्, अर्को फेरि अर्को आरोप लाउँछस् भाउजूमाथि। होइन, भाउजूले यस्तो पाप काम गर्छ भनेर तैँले कसरी सोच्न सकिस्?
ए तपाईँको श्रीमतीले चाहिँ पाप गर्न हुने अनि मैले चाहिँ सोच्न पनि नहुने? तपाईँलाई के थाहा छ त यिनको बारेमा? तपाईँलाई के थाहा छ? उता टोलभरि छ्याप छ्याप्दै हल्ला छ। मोबाइल किन्न भनेर हिँडेको मान्छे मोबाइल पसलसम्म पुग्न पनि दिएनन्। फर्किँदाखेरि टोलका मान्छेहरूलाई जम्मा पारेर लिएर आउँछु भन्दै गएको थिएँ, तर एक ठाउँमा पुगेपछि सुन्नै नसक्ने सहनै नसक्ने कुरा सुने मैले। त्यही भएर म फर्केर आएको हुँ। अब म यिनलाई छोड्दै छोड्दिनँ। दिदी बहिनीको नाममा त्यही एक्ली बहिनी छ, त्यसलाई पनि यस्तो हालतमा पुर्याउने म यिनलाई कुनै पनि हालतमा छोड्दिनँ।
के गर्छस् र? के गर्छस्? तेरो मात्र हो एक्ली बहिनी, मेरो चाहिँ एक्ली बहिनी होइन, मेरो चाहिँ कतिवटा बहिनी छ। दुनियाँको चाहिँदो नचाहिँदो कुरा सुनेर आएर सत्य तथ्य के हो नबुझिकन सिधै आएर भाउजूमाथि आक्रमण गर्छस्। तैँले जुन आरोप भाउजूमाथि लगाउँदैछस् नि, तँसँग यसो के प्रमाण छ? के प्रमाण छ?
प्रमाण त तपाईँकै श्रीमती हुनुहुन्छ त, सोध्नुहोस् न उहाँलाई यो सब गरेको हो कि होइन भनेर।
हुन त उहाँले के हो भन्नुहुन्थ्यो र चोरले म चोर त के भन्थ्यो, तर दाइ यो सब हुनुमा उहाँकै हात छ।
के भएको छ तँलाई? हँ, के भइरहेको छ घरमा? यदि यो सब गराउनुको लागि तेरो भाउजूको हात हुन्थ्यो भने नि त्यो केटालाई कारवाही गराउनु किन तेरो भाउजूले अगाडि सर्थिन्? भूमिकाले उम्काइसकेकी थिइन् त्यो केटालाई। धेरै भाउजूको कारणले त्यो केटाले सजाय भोगिरहेको छ। त्यसैले भाउजूलाई दोषी बनाउन नखोज।
आहा, साह्रै राम्रोसँग बुझ्नु भएको रहेछ दाइ, साह्रै राम्रोसँग बुझ्नु भएको रहेछ आफ्नो श्रीमतीलाई। अहिले यिनले जे जे गरिरहेको छिन् नि दाइ, सबै यिनको चाल हो। तपाईँले केही कुरै बुझ्नु भएको रहेछ? त्यो केटा कुनै काठमाडौँमा घर भएको मान्छे नभएर यिनै भाउजूको माइतीको जमिनदारको छोरा रहेछ। त्यो केटासँग यो भाउजूले पहिलेदेखि सेटिङ मिलाइरहेको रहेछ। त्यसैले त्यो केटाले हाम्री बहिनीसँग मायाको नाटक गरेर हाम्रो घर परिवारको बदनाम गराउनका लागि बहिनीको इज्जत लुटेको रहेछ दाइ। अब हेर्नुहोस् त, यति सोझी देखिएर हाम्रो घर परिवारलाई उदाङ्गो बनाइसकेकी छिन्। हाम्रो घर परिवारको इज्जत माटोमा मिलाइसकेकी छिन्। के अझै पनि यिनी निर्दोष छे भनेर चुपो लागेर बस्नुहुन्छ तपाईँ?
हे भगवान, के सुन्नु परिरहेको छ मेरो यो कानले? भुन्टीबाट यस्तो हुनै सक्दैन। कसले तँलाई यस्तो नचाहिँदो कुरा सुनायो भन त?
त्यो पल्लो घरको लक्ष्मीले भनेको, त्यो लक्ष्मीको दाई र त्यो केटा साथी साथी रहेछन्। त्यो लक्ष्मीको दाईलाई त्यो केटाले सबै कुरा सेयर गरिसकेको रहेछ। त्यसैले दाई हामीले यिनलाई त्यत्तिकै छोड्नु हुँदैन। ओ भाउजू हुनु के पिलपिल पिलपिल आँसु झारेर रोएको नाटक गरेर बसे कि? यसरी पिलपिल पिलपिल आँसु झारेर रोएको नाटक गरेर बच्छु जस्तो लाग्छ तिमीलाई? अब तिमीलाई हामी कुनै हालतमा छोड्दैनौँ। तिमीले गरेको पापको सजाय त भोग्नै पर्छ। खुर्को चौकी हिँड त, हिँड त चौकी, जाउ छिटो।
चुप लाएर बस है त, जबरजस्ती नगर। जहाँ जानु पर्यो मलाई लिएर हिँड।
ए गल्ती यिनले गर्ने अनि तपाईँ किन जाने? तपाईँलाई लगेर समय बर्बाद गर्नु छैन मलाई, यिनलाई लिएर जाने हो। गल्ती यिनले गरेको, हिँड्नुहोस् छिटो।
चुप लाग भनेको।
म जान्छु नि त, म जान्छु। मैले नगरेको गल्तीको लागि कति दिन यो आरोप झेलेर बस्छु। म जान्छु ल, हिँड्नु।
पर्दैन भन्छु, पर्दैन। तिमी कहीँ पनि जानु पर्दैन। तिमी चुप लाएर यहाँ बस। मलाई पूर्ण विश्वास छ तिमीले यो केही पनि गरेको छैनौ।
किन गरेको छैन? नगरेको भए हल्ला फिचिन्थ्यो भनेको। मेरो विश्वास गर्नु दाइ, यिनले गल्ती गरेको छ, हिँड्नुहोस् छिटो, आउनुहोस्।
के प्रमाण छ? मैले अघिदेखि तँलाई प्रमाण खोजिरहेको होइन? तैँले को कोलाई भेटाउने मलाई लिएर हिँड्न ल, हिँड्छु, हिँड, मलाई भेटाइ हिँड्छ, चौकीमा तर म जाने।
छोडिदिनु, छोडिदिनु, म जान्छु। मैले केही गल्ती नगर्दाखेरि पनि मलाई यति धेरै खैरो खेल्नुभयो तपाईँहरूले। केही छैन त्योहरूलाई हिँड्नु, तर केही गरी यो कुरो गलत साबित भयो भनेदेखि तपाईँहरूलाई मैले के गर्छु त्यतिखेर थाहा पाउनुहुन्छ।
गर्नु के गर्नु, मैले पनि त त्यही भनिरहेको छु नि। आफूले गल्ती गरेको छैन भने किन डराइरहनुहुन्छ?
म डराइ हो, म डराइ हो।
नडराएको भए हिँड्नुहोस् न त सुरुक।
हिँड्छु भनिरहेको छु त, सुन्नुहुन्न तपाईँको कान फुट्यो।
भुन्टु प्लिज, भुन्टु ल ल भयो भयो बस।
हेर्नु है, तपाईँको भाइले अति गर्दै हुनुहुन्छ, यसरी त हुँदैन नि त। कहिले के आरोप लाग्यो, कहिले के आरोप लाग्यो, हुँदा हुँदा अब मैले बलात्कार गर्न पनि मैले उक्साइ भन्ने, त्यो केटो मेरै माइती गाउँको हो भन्ने कुरा त मैले अहिले आएर थाहा पाउँदैछु। अनि मलाई कति धेरै हेप्नु भएको हो क्या?
सुनिस् सुनिस्, टोलभरि कसले भन्यो त त्यसो भए? टोलका मान्छेले कसरी थाहा भयो?
हे प्रभु, मैले भनेको होइन भने त मैले मलाई के थाहा कसले भन्यो, कसले कहाँ के भन्दै गर्छ भनेर म त्यो गर्ने हिँडेको तपाईँहरू जस्तो।
दाइ मलाई अरू कुरा केही पनि थाहा छैन। यिनले नभनेको हो भने टोलका मान्छेले भन्दैनन्, त्यही भएर यिनलाई चौकी लाने नै हो। आउनुहोस्।
भुन्टु चौकीमा जाने, मलाई अरू कुरा केही पनि थाहा छैन। भुन्टु तिमी बस, त्यो म जान्छु नि। ल मैले के के प्रमाण मलाई देखाउने हो, के के कुरा भन्ने हो, यी चौकीमा गएर भन्ने म
ए बुढा, लौ न, यो के हुन लागिरह? अहिले तपाईँ गएर टोला दुनियाँसँग झगडा गर्नु होला, के होला कसो होला, बरु मै जान्छु। यो मेरा बारेमा भएको कुरा हो, मै जान्छु। मै गएर टोलका मान्छेसँग पहिला बुझ्छु अनि के गर्नुपर्छ गर्छु, तपाईँ बस्नु।
पर्दैन पर्दैन भुन्टु, तिमी जानु पर्दैन। के किन तिमी चिन्ता गरेको भन त? म जान्छु, सबै कुरा म बुझेर आइहाल्छु। चौकीमा जानु पर्यो मै जान्छु, टोलका मान्छेसँग बुझ्नु पर्यो मै बुझ्छु। के तिमी चिन्ता नगर न, मलाई पूर्ण विश्वास छ तिमीबाट यस्तो काम हुनै सक्दैन भन्ने। जाऊ तिमी चिन्ता नगर, जाऊ
झगडा गर्ने होइन है मैसित।
गर्दिनँ गर्दिनँ ल, जाऊ हिँड्छौ ल।
ए प्रभु, यो के हुन लाग्छ यो?
बाबु, तेरा बाउले सबैको नजरमा मलाई नै गलत देखाउँछन्। त्यति धेरै दुःख कष्ट गरेर तिमीहरूलाई पाउने त म नै हो। अनि मैले नै पाएको छोराछोरीको नजरमा मलाई नै गलत देखाएर तेरा बाउले गर्न खोजेको के हो? म त कुरै बुझ्दिनँ।
आमा, तपाईँलाई बुवाले गलत देखाउन खोज्नु भएको होइन, तपाईँ वास्तवमै गलत हुनुहुन्छ। किन थाहा छ? तपाईँ आफैले छोराछोरीलाई राम्रो संस्कार दिन नसके पनि बुवाले केही राम्रो कुरा भनेको बेलामा ल है बाबु नानी हो, बुवाले भनेको कुरा मान्नुपर्छ है मात्र भनिदिनु भएको भए आज बहिनी यसरी बिग्रेर हिँड्दैन थियो आमा। त्यत्रो लेखाइयो पढाइयो, के अर्थ भएर आमा? त्यसको जीवनमा त्यस्तो घटना घटेपछि त्यसको मानसिक अवस्था कस्तो होला विचार गर्नुभएको छ?
किन नगर्नु बाबु, किन नगर्नु? कति धेरै चिन्ता लाग्छ मलाई त्यसको। छोरीले जागिर खाओस् भनेर यहाँ हेडमास्टरसँग कुरो मिलाई मिलाइकन जागिर पनि लगाइदिए, सबै राम्रै भएको थियो। जब त्यो भुन्टीलाई बिहे गरेर यो घरमा भित्र्यायो भूपेन्द्रले, त्यसपछि सबै कुरा भाताभुङ्ग भयो। बाबु, मैले तिमीहरूलाई नभनेको मात्रै हो। यहाँ कस्ता कस्ता घटना घटे त्यही भुन्टीको कारणले गर्दा। भूपेन्द्र पनि त्यही बुढीले भनेको मात्रै मान्छ, हाम्रो कुरै सुन्दैन। भूमिका पनि पहिला कस्तो असल थिए, साह्रै माया गर्थे मलाई। जब बिहे गरेर यो घर भुन्टी भित्री नि, त्यसले सबैलाई एकोर्याएर यो सब भएको हो। यसको जडै त्यही भुन्टी हो।
आमा, मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, बुहारीलाई मात्रै दोष नलगाउनुहोस् भनेर। छोराछोरीलाई तह लाउने सम्झाउने काम भनेको तपाईँकै हो, अनि बुहारी पनि छोरी समान हो। उसलाई पनि पहिले तपाईँले कति बोल्ने, कोसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, हाम्रो घरको मान मर्यादा के हो भनेर पहिले सिकाउनु पर्थ्यो। केही बिग्रेको छैन आमा, सायद तपाईँ आफै चुक्नु भएको छ कि। एकपटक राम्रोसँग विचार गर्नु त।
गरेकी छु बाबु, मैले राम्रोसँग विचार गरेकी छु। मैले भनेको मानेर यो घर धानेर हामीलाई रिझाएर राम्रोसँग बसेकी भए आज यो घर स्वर्ग हुन्थ्यो होला। अब बिहे गरेर आएको हप्ता दिन पनि नपुगिकन म पढ्छु भन्न थाली। अब बुढी चाहिँले पढ्छु भनेपछि भूपेन्द्रले पनि नाइ भन्ने कुरो भएन। भूपेन्द्र पनि बुढी चाहिँ पढाउनेतिर लाग्यो। अब हुँदा हुँदा बुढी पढाउने बहानामा बुढी टिपेर सहरतिर भाग्यो। भुन्टी सहर गएपछि भूमिका पनि म पनि सहरमा गएर पढ्ने हुँ भनेर त्यो पनि गई। त्यसपछि त सारा घरको काम म आफैले गर्नु पर्यो। मलाई धेरै गाह्रो भयो बाबु, धेरै गाह्रो भयो। तैपनि मैले सहेकै थिएँ। पछि हुँदा हुँदा त्यसले त मलाई फोनबाटै हुकुम चलाउन थाली। त्यसपछि मात्रै मैले सहन नसकेको हुँ बाबु।
खै आमा, मैले बुहारीलाई राम्रोसँग बुझ्नै पाएको छैन। यो विषयमा कुरा नगरौँ आमा, पछि कुरा गरौँला। अहिले तपाईँ जानुहोस्, मलाई एक्लै छोडिदिनुहोस्।
बाबु, कस्तो कुरा गरेको? एक्लै बसेर कहाँ हुन्छ? बुहारी माइत जाने कुरा गर्दै थिइन्। अब सम्धि सम्धिनालाई पनि छोरी ज्वाइँको मुख देख्न मन लागिरह होला, कहिले भेटौँ जस्तो भइरह होला। यहाँ यस्तो तनावमा बस्नुभन्दा जा बाबु, ससुराली गएर 2-4 दिन रमाइलो गरेर आइज बरु।
जान्न आमा, म अहिले ससुराली जान्न। मलाई ससुराली जानुभन्दा पनि सहर फर्किनु नै उपयुक्त होला कि जस्तो लागिरहेछ।
बाबु, तँ सहरबाटै फर्केर आएको होइनस् र भने फेरि किन सहर गइराख्नु पर्यो? बरु ससुराली नै जा न।
आजभोलि साना साना कुरा पनि फैलिन समय लाग्दैन। हाम्रो बहिनीको जीवनमा घटेको कुरा गाउँभरि फैलिसक्यो होला। त्यहाँ पनि त्यहाँ गएर मैले कसरी मुख देखाउनु आमा? त्यही भएर मैले त ससुरालीभन्दा सहर जानु नै उपयुक्त ठाने। भूमिकाको जीवनमा जुन घटना घट्यो नि आमा, त्यो घटना घटाउने केटालाई त्यो घटनाको बारेमा सत्य तथ्य बुझेर कारबाही गराएरै छोड्छु आमा।
ल, ससुराली नै नजाने जस्तो पो कुरा गर्छ त। झन् बुहारीले ससुराली जानलाई फकाइदिनु है आमा भनेर त्यस्तो राम्रो उपहार दिएकी थिए। बाउचैँले भने भए त टेर्दो हो, मैले भने त कुनै छोरछोरीले टेर्दै टेर्दैनन् नि।
किन नटेर्नु मम? मैले भनेपछि हजुरको ज्वाइँले जे भने पनि टेरिसिन्छ। यसपालि चाहिँ हामी अलि दिन बस्ने गरी नै आउँछौँ है, हजुर ढुक्क भएछ। अहिले राखेँ ल। भुवन हेर न, जेम्स खालि बाहिर निस्किन खोजिरहेको छ।
बाहिर निस्केपछि त मान्छेले के के भन्छन्, कति गाह्रो छ तिमीलाई थाहा छ नि। हामी कहिले माइत जाने?
मैले भनिसकेँ त, तिमी जाऊ, म अलि पछि आउँछु के। भोलि म सहर पनि जाउँ कि भनेर सोच्दैछु।
भुवन, आजभोलि तिमीलाई के भएको छ? पहिला मैले जे भने त्यही कुरामा सपोर्ट गर्ने मान्छे नेपाल आएपछि त तिम्रो माइन्डै डाइभर्ट भएको छ त। मैले भनेको त केही पनि मान्दैनौ त। हेर, यतिका वर्षपछि हामी नेपाल आएका छौँ, मलाई पनि त आफ्नो मम ड्याडसँग भेट्न मन छ। Please try to understand me.
Yes, I understand very well, but यो सिचुएसनमा म ससुराली जानुभन्दा पनि मेरो बहिनीलाई रेप गरेर त्यो अवस्थामा पुर्याउने अपराधीलाई कारबाही गराउनु चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। You understand?
Okay fine, त्यही मान्छे खोज, कारबाही गर अनि यहीँ बस। त्यही आफ्नै परिवारको विषयमा सोच्ने त हो नि, मेरो फ्यामिलीको विषयमा त कहिले सोचेका छौ तिमीले? तिम्रै परिवारलाई खुसी पार्न भनेर एयरपोर्टबाट तिमीलाई नै फलो गर्दै तिम्रो घर आएँ। तिम्रा भाइ बुहारीले त्यस्तो व्यवहार गर्दा पनि म खपेर बसेँ। तिमीले गाउँको घर जाउँ भन्यौ, म लुरु लुरु तिम्रो पछि लागेर यहाँ पनि आएँ। अहिले यहाँको सिचुएसन यस्तो छ, केही समय मेरो माइतीमा गएर बसौँ न भन्दा तिमी यस्तो कुरा गर्छौ। Bhuwan, do you remember that situation? जुन दिन हामी नेपालमा आएको थियौँ त्यो बेलामा तिम्रो बहिनीलाई तिमीले पोलाइटली कुरा गर्न खोज्दा खोज्दै हामी दुईजनाकै कुरै नसुनिकन तिनी कसरी छड्केर गएकी थिइन्? जुन अवस्थामा तिनी फेन्ट भएकी थिइन् नि, सायद त्यसकै अगाडि त्यो घटना घटेको हुनुपर्छ। हामीले पटक पटक सोद्धा पनि उनले घटनाको बारेमा केही भन्नै चाहिनन्। यदि साँच्चै रेप भएको थियो भने त त्यहाँ उनको केही दोषै हुने थिएन, पक्कै पनि हामीलाई त्यो कुरा सेयर गर्थिन् होला, किन भनिनन्? यसको मतलब तिम्रो बहिनीमाथि रेप भएकै होइन। उनीहरू दुवैजनाको राजी खुसीले त्यो सम्बन्ध भयो। पछि के कारणले तिम्रो बहिनीलाई त्यो सम्बन्ध चित्त बुझेन अनि उनले त्यसैलाई रेपको नाम दिइन्।
Shreya, mind your language. मुख सम्हालेर बोल। मेरो बहिनीले केटा साथी बनाइन् होला, घुम्न पनि गइन् होला। त्यो सम्बन्ध राजी खुसीका साथ भएको थियो भने मेरो बहिनीले रेपको नाम दिन सक्दिनँ। She is my sister. र मेरो बहिनीले मात्र होइन, यस्तो काम कुनै पनि नारीले गर्न सक्दैन, बुझ्यौ?
तिमीलाई थाहा छैन भुवन, कोही कोही केटीहरूले पैसाकै लागि राजी खुसी भएको सम्बन्धलाई पनि रेपको नाम दिन्छन्।
होला, कहीँ कहीँ त्यसो पनि भयो होला, कसै कसैले त्यसो पनि गरे होलान्, तर कसै कसैले त्यसो गरे भन्दैमा मेरो बहिनीलाई तिमीले यसो भन्न मिल्दैन, बुझ्यौ? सुहाउँदैन।
ओके ठिक छ, घटनाको इन्भेस्टिगेसन भएपछि के भएको हो पत्ता लागिहाल्छ नि।
हो, पत्ता लाग्छ। त्यही पत्ता लाउनको लागि म अहिले कहीँ पनि जान्न भनिरहेको छु त।
होइन, काहीँ नगरेर यसरी घरमा मात्रै बसेर पत्ता लाग्छ त भने भाइहरूलाई फोन गर्नु, कुनै पनि स्टेप नचालिकन घटना पत्ता लाग्छ?
जति फोन गरेँ लाग्दैन, म के गरौँ त? के आइलाग्यो हे भगवान्।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
Hello,
Bhupendra, होइन यो के भइरहेछ? तेरो फोन लाग्दैन, तैँले पनि मलाई फोन गर्दैनस्, के भइरहेछ हँ त्यता?
केही छैन दाइ, सबै ठिक छ दाइ, म पछि कुरा गर्छु नि है।
मलाई तँसँग अहिले कुरा गर्नु छ। म गाउँभरि भूमिकाको बलात्कार भयो रे भन्ने हल्ला छ। होइन, तिमीहरूले यो कुरा मसँग किन लुकाएको हँ? घरको कुरा, त्यस्तो नराम्रो कुरा अझ बाहिरको मान्छेको मुखबाट बुवा आमाले सुन्नुपर्ने, तिमीहरूले भन्नु पर्दैन? गाउँतिरको मान्छेको मुखबाट बुवा मम्मीले सुन्नुभएछ। बुवा मम्मीले कुरा गरेका ठाउँमा मैले पनि सुनेको। होइन, के भइरहेछ हाम्रो घरमा? के हुन लाग्दैछ? तिमीहरूले भन्नु पर्दैन?
खै दाइ के भनौँ, म पनि पागल भइसकेँ। बलात्कारको घटना घटेको तपाईँहरू हुँदाखेरि नै हो, तपाईँलाई तनाव होला भनेर, चिन्ता गर्नुहुन्छ होला भनेर मैले के पनि भन्न जरुरी ठानिनँ। त्यो केटालाई पनि कारवाही त गरायौँ, तर के गर्ने हेर्नु नि, अहिले यहाँ फेरि अर्कै तनाव आइपरेको छ।
कस्तो तनाव?
म यहाँ त्यही कुरा पत्ता लगाउन हिँडिरहेको छु दाइ, कसले यो सब गरिरहेको छ, भुन्टीलाई कसले चाहिँ नराम्रो बनाउन खोजिरहेको छ, म त्यो सबै पत्ता लगाएर अनि म तपाईँलाई फोन गर्छु नि है दाइ। तपाईँले के चिन्ता गर्नु, भूमिकालाई धोका दिने केटालाई हामीले उहिले कारवाही गराइसकेका थियौँ दाइ। यदि हामीले चाह्यौँ भने यो केसलाई अदालतसम्म पनि लान सक्छौँ, तर के गर्नु, आफ्नै बहिनीको पनि गल्ती छ, त्यसैले अहिले त्यो केटालाई केही समयको लागि कारवाही हुने गरी चौकीमा थुनेर आएका छौँ। तपाईँले केही चिन्ता गर्नु पर्दैन दाइ, के गर्नु यस्तै भयो। मैले बहिनीलाई धेरै पटक सम्झाएको दाइ, कुरा सुन्ने भाव केही लागेन भनेको मान्ने नै होइन त्यसले। यो सब त्यसैको लापरवाहीको कारणले भइरहेको छ दाइ। र यही घटनालाई लिएर अहिले यहाँ विभिन्न कुराहरू आइरहेको छ दाइ। मलाई त हाम्रो परिवारलाई बिगार्नको लागि केही षड्यन्त्र गरिरहेका छन् कि जस्तो लागिरहेछ। त्यही भएर म सबै कुरा पत्ता लगाउँछु, सत्य के हो पत्ता लगाएर अनि हजुरलाई खबर गर्छु नि है दाइ। म कल गर्छु हजुर।
ल ल,
सुन्यौ होइन के भन्नुभयो भूपेन्द्र बाबुले?
खै तैँले भनेका मान्छेहरू कोही पनि भेटिनन्, फोन गर्छु फोन पनि उठाउँदैन, अनि यसरी सत्य कुरा कसरी पत्ता लाग्छ ल भन त?
सत्य कुरा नै त्यही हो क्या दाइ। तपाईँ मैले भनेको कुरा विश्वासै गर्नुहुन्न, खालि भाउजूले भनेको कुरा मात्रै पत्याउनुहुन्छ। अब यो टोलको मान्छेलाई तेरो भाउजूले यस्तो गरेर उस्तो गरेर यस्तो भन्यो रे भनेर मलाई सुनाउँदा तिनीहरूलाई के फाइदा हुन्छ? तपाईँ आफै भन्नुहोस् त।
ल ठिक छ, भुन्टीको कारणले रहेछ भने पनि म के गर्नु ल त आफू भन त, के गरौँ म तेरो भाउजूलाई? हेर यस्तो भन्दा पनि मलाई पाप लाग्छ बुझिस्, किनभने तेरो भाउजू यो सब गर्नै सक्दैन।
ओहो, यत्रो विश्वास छ है दाइ तपाईँलाई? भाउजूले चाहिँ केही गल्ती नै गर्नुहुन्न भन्ने विश्वास छ नि तपाईँलाई? अनि भूमिका र मैले भनेको कुरा चाहिँ किन पत्याउनुहुन्न तपाईँ?
हेर भुन्टीले आजसम्म अरूलाई चोट पुर्याउने काम गरेको मलाई थाहा छैन, र मैले जहाँसम्म उसलाई चिनेको छु उसले अरूलाई चोट पुर्याउने काम गर्दै गर्दैन। अझ त्यसमाथि भूमिकालाई त उसले आफ्नो बहिनी मान्छ, अनि आफ्नो बहिनीलाई यसरी चोट पुर्याउने काम गर्छ, अह यो सब हुनै सक्दैन। हेर
हुन सक्दैन भने जाउँ न त चौकी। चौकी गएर त्यो केटालाई भेटिसकेपछि त्यो केटालाई हाम्री भाउजूले उक्साएर त्यसले गरे हो कि अब अन्य कारणले गर्दाखेरि त्यो केटाले हाम्रो बहिनीलाई धोका दिएको हो भन्ने कुरा त त्यो केटाले सत्य सत्य बोलेपछि खुलिहाल्छ। जाउँ हिँड्नुहोस्।
जाने भए जाउँ, मैले नै हो त्यो केटालाई पुलिसको जिम्मा लगाएको। त्यो बेला भुन्टी मेरो साथमै थियो। अब भुन्टीले नै त्यो केटालाई सब गर्न उक्साएकी थिइन् भने अनि त्यो केटालाई कारवाही गर्नको लागि भुन्टीले नै यसो सब पहल गर्थिन् त, आफै भन् त। ल ठिक छ, यो सब गर्नको लागि 100% भुन्टीले नै उक्साएकी थिइन् भने त्यो केटालाई पुलिसको जिम्मा लाउने बेलामा उसले पनि त भुन्टीलाई आरोप लाउँथ्यो होला नि त। उसले चाहिँ किन बोलेन? आफूलाई कारवाही हुने भइसकेपछि यो सब गर्नको लागि मलाई भुन्टीले उक्साएको हो भनेर भन्नु पर्दैन, किन भनेन त्यसले? त्यसैले हेर यसरी हेर्दाखेरि यो सब अरू कसैको खेल हुनुपर्छ बुझिस्, यसमा भुन्टीको केही पनि दोष छैन।
ए दाई, यति धेरै कसैले कसैको विश्वास गर्नै नहुने रहेछ कि यो संसारमा। कसले कति बेला कसलाई धोका दिन्छ पत्तै नहुने रहेछ। त्यसै गरी हाम्री भाउजूले पनि बहिनीलाई धोका दिएको हुनसक्छ नि। गएर बुझाउन एकचोटि, के बिग्रिन्छ त?
ल ठिक छ ठिक छ, तँ यसरी जिद्दी नै गर्छस् भने जाउँ।
के जानु, अब कारबाही गर्नुपर्नेलाई गराइसकेछन्। भूपेन्द्रले पनि बहिनीकै गल्ती छ जस्तो कुरा गर्छ। त्यहाँ गएर लक्षित हुनुभन्दा बरु ससुराली नै जानु पर्ला। बुढीले आएदेखि किचकिच गरे गरेछ, बुढीको मन दुखाएर बस्नुभन्दा ससुराली जानु नै ठिक होला। श्रेया, के गरेर बसेकी? माइत जाने भने कि होइन? ल जाने भए तयार भइहाल, म त रेडी छु है।
कस्तो अचम्म, कसरी मुड चेन्ज भयो हँ? अनि यहाँ कारवाही गराउँछु भने होइन, कारवाही चाहिँ कसले गराउँछ त?
कारबाही त भूपेन्द्रले गराइसक्यो अरे नि, केटो चौकीमा छ अरे, म जानुको कुनै अर्थ छैन। अब म पनि फेरि भएँ, माइत जान्छु जान्छु भन्थ्यो, जाने भए तयार भइहाल।
यति बेला भइसक्यो, यतिखेर जाँदा चाहिँ बाबा मम्मीलाई पनि डिस्टर्ब हुन्छ। बरु भोलि बिहान नै जाउँ न।
हस्।
बहिनीको धेरै सानो भएको थियो क्यार, आए पनि छैन, बोलचाल पनि छैन, यहाँ एक्लै बसिरहनु भएको रहेछ। के भएको हो तपाईँलाई?
के हुनु अब, तिमी बोल्न खोज्दैनौ, म एक्लै के बोलिराख्नु भनेर यहाँ आएर बसेको नि।
अनि जागिर दिनुभयो त बहिनी ज्वाइँले तपाईँलाई?
अब ज्वाइँ आएपछि कुरा गरेर फोन गर्छु भनेको थिइन् बहिनीले।
अनि फोन गरेर बुझ्नु नि त के भयो कसो भयो, नत्र हामी पनि अन्त अन्त गएर बुझ्न जानुपर्छ।
अब कहाँ बुझ्नु, बुझ्ने ठाउँ त सबै बुझिसकेँ, कहीँ पाइँदैन। बरु बहिनीलाई फोन गर्छु।
हेलो दाई,
बहिनी ज्वाइँ आउनुभयो त?
आउनुभयो दाई, आउनुभयो।
अनि के कुरा भयो त बहिनी? ज्वाइँको अफिसमा मेरो लागि काम छ अरे त?
त्यो बारेमा त कुरै हुन पाएन के रे दाई, अब अहिले पछि सल्लाएर भन्छु नि है।
ए नभए मै कुरा गर्छु नि बहिनी ज्वाइँ साहबसँग, देऊ त फोन।
ज्वाइँ एउटा काम परेर बाहिरतिर जानुभएको रे, अहिले घरै हुनुहुन्न है दाई, पछि कुरा गर्नु न ल।
ल त ल बहिनी, पछि नै कुरा गरौँला।
के भयो त कुरा?
पछि कुरा गरेर भन्छन् रे।
बिचरा मेरो दाइलाई कामको कति धेरै आवश्यकता पर्यो हो, कामको आश गर्नुभएछ, तर के गर्नु यहाँ यस्तो भाँड भैलो भयो। यो नन्न बहिनी र देवर भाइले के हार्न खोजेका हुन्? अनेक आइडिया लाएर यिनीहरूले मलाई दुःख दिने कोसिस गरिरहेछन्। अब यस्ता बेला मेरा दाइलाई काममा राख्नु भन्नु भनेदेखि म भाउजू जस्तीलाई त यसरी सताउँछन् भने मेरो दाइलाई यो नन्न र देवरले कति सताउलान्। के हार्ने होला, दाइको लागि मैले केही सहयोग गर्न नसकुम्ला जस्तो हो।
आमा, तपाईँले जहिले पनि हरेक कुरामा भुन्टी बुहारीलाई मात्रै दोष दिनुहुन्छ, तर मैले अघि भूपेन्द्रसँग कुरा गर्दा भूमिकाको केसमा भूमिकाकै बढी गल्ती देखिन्छ अरे, केटाको खासै गल्ती देखिँदैन अरे। त्यत्तिकै अर्कालाई दोष लाउनु त भएन नि, तैपनि केटाको अलिअलि गल्ती छ भनेर चौकीमा लगेर थुनेर राखेको छु भन्दै थियो। अब नआत्तिनु आमा, चिन्ता नगर्नु, अनि बुहारीलाई दोष दिने काम पनि नगर्नु। अब बहिनीलाई धोका दिनेले सजाय पाइरहेकै छ क्यारे। आफ्नै घरमा आफ्नै परिवारमा एक अर्कालाई दोष दिएर केही फाइदा छैन आमा। अबदेखि दोष दिने काम बन्द गरौँ। म भोलि बिहानै ससुराली जान्छु आमा। सिरियाले पनि आमा बुवालाई भेट्न धेरै रहर गरेकी छे, म 2-4 दिन उतै बसेर आउँछु।
ल बाबु ल, चिन्ता नगरिकन राम्रोसँग जा। अनि बाबु उता सम्धि सम्धिनलाई मैले सोधेको छ, मेरो नमस्कार छ अरे भनिदिनु ल।
हस् आमा हस्।
त्यो भूपेन्द्रले दाईको नजरमा आफ्नै बहिनीलाई चाहिँ गलत बनाएर उसकी बुढीलाई चाहिँ निर्दोष बनाएछ। के मोहनी लाइस् नि मग्नीकी छोरी तैँले।
दाईहरू बाहिर निस्केका छन् क्यारे। यति बेला यो डोरीबाट फुत्किन पाए त्यो भुन्टीलाई मैले जानेको थिएँ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
कतिखेर बुढा आउनु होला र ढुक्क होला। यो लफडा कहिल्यै नसकिने रहेछ प्रभु, कहिले कस्तो लफडा, कहिले कस्तो लफडा। यस्तै लफडा परेर मेरो जिन्दगी जाने भयो। न पढ्न सके न जीवनमा केही गरेर अगाडि बढ्न सके। के गर्नु, खालि नखाए विष मात्रै लाउँछ मलाई। तर केही होइन, आफूले गल्ती गरी होइन, नबिराम्नु नडराम्नु भन्छन् के अरे।
दाइले तल बाँधेर राखिहाले, तँलाई त आनन्द भएको होला होइन? त्यही भएर आनन्द मारेर यहाँ बसिरहेछस्। भएभरको मलाई चाहिँदो नचाहिँदो आरोप लाएर मेरो बदनाम गराएर मेरो दाइको पैसा आफ्नो माइतीलाई पोसेर अनि त्यही पैसाको चोरदास चाहिँ मलाई लाएर तँ यहाँ ओछ्यानमा आनन्दले बसिरहेछस्। तँलाई त म आज बाँधेर यो चिसो टाइलमा कसरी लडाएर राख्छु मलाई मात्र थाहा छ। तँ बाहिर आइहाल, बाहिर आइहाल तँ।
क्या नआउनु बाहिर। हेर्नु है नन्न बहिनी, यो दिन रात घरमा झैझगडा मचाउने काम नगर्नु तपाईँहरू। कहिले के आरोप लाहा, कहिले के आरोप लाहा। मैले गर्दै नगरे गल्तीको आरोप मलाई लाएर घरमा झैझगडा मचाउने, त्यो दाइलाई तनाव दिने काम नगर्नु त। तपाईँका कारणले गर्दा दाइको अफिसमा कति काम छुटिरहेछ, त्यत्रो बिजनेसमा घाटा लागिरहेछ। बहिनी भएर बुझ्नु पर्दैन। जे नघट्नु पर्ने घटना घटिसक्यो त अब चुप लाएर बस्नु क्या। बदनाम गर्दी, यस्तो गर्दी, उस्तो गर्दी भन्दै क्या न मलाई अनेक कुरा दोष लाउनुहुन्छ।
ए अनि गल्ती गर्ने चाहिँ तँ, अनि दोष तँलाई नलाएर कुन तेरो बाउलाई लाउने कि तेरी आमालाई लाउने मैले?
के भन्नुभयो रे? हेर्नु है नन्न बहिनी, मलाई मेरा बाबुआमाको नाम लिएको मन पर्दैन भन्ने कुरो तपाईँलाई थाहा होला नि। फेरि अहिले फेरि मलाई रिस उठ्यो भने लाटो रिस उठ्छ, त्यही भएर म चुप लाएर केही नभनी बसेकै बेला आफ्नो बाटो लाउँदा हुन्छ। धेरै फुर्ती नपार्नु मेरो अगाडि आएर। तपाईँ कस्तो हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, तर थाहा भए पनि बदनाम गर्दै मैले हिँडेकी छैन। पहिला आफू ठिक हुनु अनि अरूलाई दोष लाउनु पर्दै पर्दैन। आफू पनि ठिक नहुने अनि अरू ठिक भएको मान्छेलाई पनि तँ गलत तँ गलत भनेर दोष लाउने। तपाईँहरूको के कामै यही हो? अब जिन्दगानी नै दिन रात यही भाउजूलाई दोष लाएर बिताउने विचार छ? जिन्दगीमा केही राम्रो गर्नुपर्छ, अरूलाई नि केही गर्न दिनुपर्छ झैँ लाउन्न।
ए जो चोर उसकै ठुलो चोर, तँलाई त मैले जानेको छु। कहाँ हिँडे कि यहाँ तचारी, तँसँग मलाई एउटा कुरा गर्नु छ।
मलाई तिमीसँग केही कुराहरू छैन र तिमीलाई जहाँ थचारी भन्छ त्यो थचारी खालको मान्छे पनि म होइन, बुझ्यौ? म टोयलेट जान्छु है, तिमीलाई मसँग एकदमै कुरा गर्नै पर्ने जरुरी छ भनेदेखि टोयलेट चाहिँ आऊ है, त्यहीँ बसेर कुरा गरौँ न।
तेरो टोयलेट सुन्नलाई म पछि पछि तँसँग कुरा गर्नलाई म टोयलेटभित्रै जान्छु जस्तो लाग्यो। तँलाई त म यहाँ आज कसरी बाँधेर लडाउँछु अब हेर्दै जा।
ए लडाउने? हजुर हजुर
तँ मेरो परिवारको अगाडि मलाई नराम्रो बनाउने, मेरो दाईहरूको अगाडि तँ मलाई नराम्रो बनाउने होइन?
हजुर हजुर
तँ यहाँ ढल, त आज म यो चिसो भुइँमा लडाएरै छाड्छु।
हजुर हजुर। ए प्रभु,
तेरो सारा संसारतिर तैँले बदनाम गरेकी होइनस्।
हजुर हजुर, ल
तँलाई त मैले अझ हाँसेर बस्छस् क्या ढल भनेको। कति बल्ली छ क्या मेरो दाईको सम्पत्ति खाइ खाइकन मेरो दिमाग पनि खाएर होला यति बल्ली भएको त। ए ढल्न पनि सक्दिनौ, ल छिटो
ल ल ल। ए नन्न बहिनी, मैले चाहेँ भने अहिले पुगेर तपाईँलाई यहाँ पुग्लुक्क ढाल्न सक्छु।
ढाल्न सकिहाल्छस् नि, खाएर कोसिली भएर बसिछस्।
अनि तपाईँ नि खानु न त, तपाईँलाई नखानु, म मात्रै खानु।
मेरो भागको जति सबै तैँले खाएपछि मैले के खानु?
हो, अब म रिसाउनु पर्यो हो? के खोज्या? मेरो रिस हेर्न खोज्या हो?
तेरो रिस त
जति नै कोसिस गरे पनि ढल्नेवाला छैन। यो छोड्नु, यो निकालिदिनु।
को छोड्छु तँलाई? छोड्नलाई बाँधेको हो र मैले? तँलाई त म ढलेरै छोड्छु पक्कै।
ल ल ल प्रभु, मान्छे बाउलाई सितै लाउँछ, बाउलाईसित केही लाउँदै लाउँदै यस्तो हुन्छ।
मेरै हात दुखाएर मरि।
भुन्टी होइन, बुझ्नुभयो? त्यही भएर सोझो मान्छेलाई चलाउनु अगाडि धेरै विचार गर्नु, सोच्नु है नन्न बुइनी। या प्रभु, क्या त समाचार सोचिसक्नुभयो क्या एकैछिन कि क्या गर्ने विचार छ?
के यही गर्ने विचार छ?
या
तँलाई बुझ्दा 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 यहाँ टाउको ढोक ढोकी ठोकाएर मार्ने विचार छ।
या
मैले तँलाई बाहेक आफ्नो भित्री कुरा अरू कसैलाई पनि भनेको छैन त। तैँले मेरो बदनाम नगरेर अरू कसले गरेको हुन्छ? तँ आफ्नो गल्ती कहिले पनि स्वीकार्न सक्दिनस् होइन त? जहिले अरूमा मात्र।
तेरो जगन्नाको सत्यानाश मैले नगरिकन त चुप लाएर नबस्ने हेर्ने छैन। तैँले मलाई भनिस् भन्दैमा तेरो बदनाम मैले नै गरे हुन्छ? यहाँ आइज। तैँले के सोचेको? यहाँ बस, यहाँ बस। तैँले मलाई हेपेकी होइनस्? चुप लाएर बस्दाखेरि तैँले मलाई यसै गरी भाउजूले भुत्याओस् भनेर चलाएको चलाइ गरेकी हो क्या होइनस्? तँलाई खुब चासो छ, मार्छु नै म। मैले नमारी त अब यो घर नआउने नै भयो होइन? मैले तेरो बदनाम गरेकी छैन भन्दा नपत्या होइन? कसले बदनाम गर्यो भन्ने चासो छ होइन तँलाई? ल गरेँ मैले, ल मैले गरेँ। सुन, तेरो कान ठाडो पारेर सुन, तेरो बदनाम त आफैले गरेकी होस्, त छचन्कार नक्कल पार्दै नहिँडेकी भए मैले त्यत्रो सम्झाउँदाखेरि चुप, एक शब्द नबोलिकन मेरो कुरो सुनेर बस, नत्र यो भुन्टी हातबाट तँ यहीँ फ्याट्टै हुन्छस्, बुझिस्? तँलाई मैले त्यत्रो सम्झाउँदाखेरि मैले भने नटेरी नटेरी लुखुर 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 त्यो केटाको कोठा क्या र मुन्ट्या थिइस्। आफू आफ्नो बदनाम हुने काम गर्ने, आफू उत्ताउलो भएर हिँड्ने, अनि यो सोझी भाउजूलाई यसरी उग्र चण्डीको रूप लिनुपर्ने बनाउने त। यहाँ आइज, यहाँ आइज। सोझी भएर हेर्दा होइन तिमीहरूको सन्तानले। यहाँ बस, यहाँ सुन, तेरो दाजु छ नि त्यो भिमे, अनि तेरी आमा छ नि, तेरी आमालाई तैँले अहिले नै फुनालेर भन्, मेरो बदनाम चाहिँ नि म आफैले गरेकी हुँ, अनि माथिको ओभालो बन्न पनि म आफै खोजेकी हुँ।
मेरो हात त छोडिदियो।
भाउजू तेरो हात छोड्छु, तेरो हात छोड्ने होइन, तैँले मेरो कुरा सुन्ने हो क्या, सुन्ने हो। तेरी आमालाई राम्रोसँग सम्झा। अब पनि तेरी आमाले त बिग्रेको दोष मलाई लायो भने नि, तेरी आमा त्यो जुन भिरबाट हाम फालेर मर्न खोज्दा मैले बचाएकी थिएँ नि, हो त्यही भिरा लगाएर गुल्ट्याएर तेरी आमालाई यो भुन्टीले मार्छे, बुझिस्? मार्छे। तिमीहरूले अति नै गरिसक्यौ। सोझी देखेर हेप्या, सोझी बुहारी भित्राएपछि सोझी बुहारीले त भने सबै मान्छे काम गर्थे भनिन्छ होइन, भने मान्नलाई घरका सदस्यले असर हुन पर्छ, बुझिस्? बुझिस्? मर्न मन छ कि अबदेखि नचाहिँदो ल, अझै अझै ठुलो कुरा, अझै ठुलो कुरा, अझै ठुलो कुरा, अझै ठुलो कुरा, ल ल, यही खोजेको होइनस् तैँले?
मर्न मन होइन तर मार्न चाहिँ मन छ।
हेर, मारिदिन्छु म मलाई रिस उठेपछि। अब आइन्दा मलाई दोष लाग्यो भने मारेर मात्रै छोडिदिने हो मैले, बुझिस्? तेरा दाजु बहिनीले मलाई सोझी देखेर हेप्या, तेरा त दाजु भिमेले अहिले नै त्यसका कान फुट्ने गरी भन्, भाउजूलाई दोष नला भन्ने है। मेरो बुढालाई लिएर टोल टोला मुन्टिया थियो, अब के के कुरो लिएर आउने हो? फेरि पनि यो घरमा रोडाको मोर्चे हो नि, यो भुन्टीले कसलाई के के गर्थ्यो भन्ने कुरो यहाँ कसैले सोध्न सक्दैन। जा मुन्टी जा, जा, तेरा दाजु आउने बित्तिकै कुरा ला के के भन्छस् भन्छ। मलाई बाँध्न आयो कि लडाउन आयो कि?
तल न, तल मैले जानेछु,
के रे के रे के रे के रे के गरे हेस् रे, जाने हेस् रे, के जाने हेस्?
जे जाने पनि दाइहरू आएपछि थाहा हुन्छ।
थाहा हुन्छ मुन्टी।
तल मैले जानेछु।
ल ल थुक्क, यसलाई त मेरै हातबाट मर्न लेखा रहेछ क्यारे।
आयो।
यहाँ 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 धम्किन्छस्, धम्किन्छस्? अबदेखि यस्तो गर्दिनँ भाउजू, अबदेखि नचाहिँदो दोष लाउँदिनँ भन् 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 भनिदिनुहोस् ल मुन्टी, एक दिन मेरै हातबाट मर्ने ठिक छ हौ मुन्टी, जा जा।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
ओइ, मलाई देखेर छक्क परिस् होइन? तँलाई केही कुरा सोध्न आएका हौँ हामी। नढाँटिकन छातीमा हात राखेर भन्, मेरी बहिनीलाई तैँले जानेर धोका दिएको होस् कि कसैले हराएर धोका दिएको होस्? ओइ, किन बोल्दैनस्? सत्य कुरा के हो भन्।
हेर्नुहोस् दाइ, सत्य कुरा त अस्ति नै मलाई प्रहरीले समात्ने बेला भनिदिउँ कि जस्तो लागेको थियो, तर तपाईँको श्रीमतीले नभन्नु नभन्नु भनेर इसारा गरेको भएर त्यतिखेर मैले केही कुरा भनिनँ। तपाईँको श्रीमतीले मेरी नन्द त साह्रै उत्ताउली छे, मलाई पहिला पहिला धेरै दुःख दिन्थे, तर तिमीलाई त माया गर्दिरहेछ नि, तिमीले त्यसलाई धोका दियौ भने, त्यसको इज्जत जाने गरी बेइज्जत गराइदियौ भने बल्ल लाइनमा आउँछ। तिमीले यति काम गरिदियौ भने मेरो बुढालाई ललाइ फकाइ गरेर मागेर दिएन भने चोरेर भए पनि पैसा दिन्छु, प्लिज मेरो यति काम गरिदेऊ न भनेर अनुरोध गरिन्। त्यही पैसाको लोभले गर्दा मैले तपाईँको बहिनीलाई त्यस्तो गरिदिए हो के दाइ?
तँ झुटो बोल्दैछस्। भुन्टीले तँलाई यो सब गराउनै सक्दिनन्।
ल गराउनै सक्दिनँ भन्नुहुन्छ, गराइसक्नु भयो, उहाँकै कारणले गर्दा त यो सबै घटना भएको। अब तपाईँलाई मेरो विश्वास लाग्दैन भने के भनौँ र खै?
दाइ, टोलका मान्छेहरूले भनेको कुरा त पत्याउनु भएन, मेन मान्छेले भनिसकेपछि त पत्याउनुहोस् न। होइन, भुन्टी भाउजूप्रति कति धेरै विश्वास छ तपाईँको?
चुप लाग त। ओइ, तँसँग भुन्टीले बोलेको केही प्रमाण छ?
तैँले कुटाइ खोजे के होस् केटा, तेरा घर आएर तेरा छटा त्यो अस्ति अस्ति मेरी नन्नलाई आँखा झिम्क्याउने अनेक खन्न गर्ने यस्तो यस्तो के के गर्ने गर्थिस् नि, हो त्यही छटा आएर तँलाई त्यही छतबाट झारेर पोक्लुकै ढालेर फ्याट्टै मैले पारिन भइन त। ल पक ल पक।
ओइ, के सोचेर बसिरहेछस्? बोल न, केही प्रमाण छ?
किन नहुनु प्रमाण? राति राति तपाईँको श्रीमतीले फोन गरेर त यी सब कुरा भनेकी हुन्। मेरो फोन चेक गरे भने तपाईँको श्रीमतीले मलाई फोन गरेर कति मिनट बोल्यो भन्ने कुरा सबै प्रमाण देखिहालिन्छ नि। किन छक्क पर्नुहुन्छ? त्यहाँ बाहिर मेरो मोबाइल छ, मेरो मोबाइल मागेर चेक गर्नुभयो भने तपाईँको श्रीमतीको राति 9-10 बजे कल आएको सबै प्रमाण भेटिहाल्नुहुन्छ नि।
थाहा पाउनु भयो नि त दाइ, मान्छेले कसैलाई यति धेरै विश्वास पनि गर्नु हुँदैन के। त्यस्ता चाबो नपढेकी गरिबकी छोरीलाई तपाईँले बिहे गरेर सहरमा ल्याएर कहाँदेखि कहाँ पुर्याइदिनु भयो। भाउजू आजभोलि भुइँ भाँडाकी भएकी छिन्, भाउजूको मन थिरमै छैन। पहिला पहिला त भाउजू असलै थिइन्, जब तपाईँले सहरमा लिएर आउनुभयो, कार चलाएर घुमाउन लिएर हिँड्नुभयो, धेरै माया गर्नुभयो, त्यस पछाडि भाउजू भाउजू रहेनन्। त्यस्तो राक्षसी निस्किन्। झन्डै उसको मोबाइल चेक गरौँ, सबै प्रमाणहरू हेरौँ, त्यसपछि ऊ बसेको जेलमा भाउजूले ल्याएर कोचिदिउँ। आफ्नै नन्दको बलात्कार गराउने त्यस्तै पापिनी भाउजू बलात्कार गर्ने भन्दा पनि झन् ठुलो अपराधी ठहरिन्छ। झन्डै।
बुढीलाई धेरै माया र विश्वास गर्थिस् होइन? अब गएर मेरो फोन चेक गर, त्यसपछि थाहा पाउँछस्। अब बुढीले राति राति मसँग बोलेको रेकर्ड देखेर त्यो छक्क पर्छ। फोन पो हात पऱ्यो कि परेन होला।
10 बजे राति भुन्टीले यो केटालाई फोन गरे कि? ठिक छ, त्यसलाई मैले ठानेको छु।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
Gyan Solti चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.